राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ लोक सेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु स्वागत गरौँ। स्वागत छ मैनाली सर, नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? अवकाश पछिको दिनचर्या भन्नुपर्दा?
अवकाशपछिको दिनचर्या भनेको अलि फरक खालको जीवन हुन्छ। एउटा कार्य बोझबाट मुक्ति र एउटा दार्शनिकहरूले भनेको अवकाश र एकान्तमा मात्र चेतनाको सीमा पार गर्छ भन्छन्। एउटा कुनै व्यक्तिका क्रिएटिभ सोचाइहरू आउनु छ भने उसलाई अनुभव त चाहिन्छ नै, उसको अध्ययन पनि चाहिन्छ, तर अवकाश र एकान्त चाहिन्छ। अवकाश भनेको हाम्रो यो ब्रेनमा भएको लोड खाली हुनु। त्यसैले गर्दा कस्तो हुँदो रहेछ भने एउटा लामो समय सरकारी जागिरमा रहेको व्यक्ति अचानक अवकाश भइसकेपछि दुई थरी परिस्थितिमा पुग्छ। ऊ या त ऊ डिप्रेसनमा जान्छ, एउटा सान बान फुर्ती फार्ती जागिर हुँदाखेरिको एकैचोटि सिद्धिन्छ। दोस्रो कुनै व्यक्तिहरू यस्तो हुन्छ जुन चाहिँ आफूलाई एउटा ठुलो सर्कल बनाएका हुन्छन्, समाज ठुलो छ, यो क्षितिज ठुलो छ समाजको, र म बृहत समाजमा आइपुगेँ, अब म खुला आकाशमा आइपुगेँ भन्ने सोचाइमा उसले झन् राम्रो खालको पर्फर्मेन्स दिन्छ। त्यसले गर्दाखेरि मेरो प्रयास के हो भने कमसेकम सक्रिय जिन्दगी रहोस् र आफूले जानेका कुराहरू यो समाजको लागि केही उपयोगी हुन्छ भने, थाहा छैन हुन्छ हुँदैन, तर हाम्रो अनुभव जे जस्तो छ र हाम्रो अध्ययन जे जस्तो छ त्यो चाहिँ समाजले उपयोग गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणले म चाहिँ सक्रिय नै बसिरहेको छु अहिलेसम्म।
झन्डै निजामती प्लस लोक सेवा आयोग गरेर झन्डै 40 वर्ष यो क्षेत्रमा चाहिँ व्यतीत गर्नुभयो।
हजुर,
के लाग्छ तपाईँलाई, के पाउनुभयो, के गुमाउनु भयो?
गुमाउनु भन्दा पनि म त के भन्छु भने पाएकै हो। मैले बार बार भन्ने गर्छु, यो तलब खाएर राष्ट्रको लागि सेवा गर्न पाउने, समाजको लागि सेवा गर्न पाउने, त्यो अरू पेसा हुँदैन। तलब खाएर समाज सेवा गर्न पाउने, राष्ट्र सेवा भनेको, राष्ट्रसेवक हुनु भनेको, राष्ट्रसेवक कर्मचारी हुनु भनेको समाजलाई व्यवस्थित गर्ने, समाजलाई सुरक्षा दिने, समाजका समन्वय कायम गर्ने, समाजको विकास र गति दिन चेन्ज एजेन्टको रूपमा काम गर्ने कामहरू हुन्छ जुन चाहिँ अरू पेसाले पाउँदैनन्। हामी प्राइभेट सेक्टरमा काम गर्छौँ भने त्यसको ओनरको मुनाफाको लागि काम गर्छौँ, तर यो यस्तो पेसा हो, तलब पनि खानु छ, आफ्नो वृत्ति विकास पनि गर्नु छ र त्यसले अनि समाज सेवा गर्न पनि अवसर दिएको छ। त्यसो भएको हुनाले मैले चाहिँ केही पाएकै जस्तो हुन्छ, किनभने नेपाल सबै चिनियो, 77 जिल्ला घुमियो, देश विदेशमा ठुलो लगानी गर्यो राष्ट्रले, विभिन्न एक्सपोजर दियो, र जो अहिले म जे छु, जे जति नलेज मैले हासिल गरेको छु त्यो त राज्यले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि मलाई के भन्छ, मैले केही गुमाएको जस्तो लाग्दैन। गुमाएको हुनु कस्तो अर्थमा मात्रै गुमाएको हुनसक्छ भने कोही व्यक्तिलाई चाँडो धनी हुनु छ भने चाहिँ यो क्षेत्रमा नआए हुन्छ। त्यो धनी हुने मानिसहरूले आउने होइन, यहाँ धनी हुनलाई करप्सन गर्नुपर्छ। कि करप्सन गर्नु पर्यो होइन भने चाहिँ यहाँ भने यो सोसल प्रेस्टिजको लागि, समाजमा योगदान दिनुको लागि हो। त्यसमा चाहिँ मलाई के लाग्छ, मैले गुमाएको होइन, मैले पाएकै छु राष्ट्रवाद।
अब अलिकति आरम्भ गरौँ यो लोक सेवा आयोग। ठ्याक्कै लोक सेवा आयोग भन्ने बित्तिकै हामीले के बुझ्छौँ यहाँबाट? सामान्य तरिकाले अगाडि बढाउँ।
लोक सेवा आयोग भनेको युवाहरूको आशाको भरोसा हो। यस्तो संस्था नेपालमा अरू छैन जसलाई लोकसेवा जति विश्वास होस्।
लोकसेवा आयोग प्रणाली छ। लोकसेवा आयोग भन्नासाथ लोक प्रणाली भनेको लोकसेवा आयोगको जस्तो हुनुपर्छ भन्छन्। र तपाईँको के हुन्छ भने कुनै पनि ठाउँमा फेल हुने मान्छेले म किन फेल भएँ भनेर प्रश्न गर्छ, तर लोकसेवामा गर्दैन। लोकसेवामा यस्तो प्रणाली बसेको छ जसले गर्दा जाँच दिनेहरूले युवाहरूले विश्वास गर्छन्। किनभने मैले बार बार त्यो युवाहरूलाई भन्ने गरेको छु, जो फेल हुन्छ, जो पढ्दैन, उसले कहिलेकाहीँ के भन्ने रहेछ भने त्यहाँ पनि चल्छ। र अनि मैले उहाँहरूको जमातमा भने कि तपाईँहरू कमसेकम आफ्नो साथीलाई सोध्नुहोस्, आफ्नो सँगैको साथीले त ढाँट्दैन होला नि, कसरी पास भएछु। अनि यो मैले किन भन्न खोजेको भने पञ्चायती व्यवस्था जस्तो निर्देशित व्यवस्थामा पनि लोकसेवा निष्पक्ष थियो र सुदूर दुर्गम ठाउँका मेहनती युवाहरू काफी सङ्ख्यामा, ठुलो सङ्ख्यामा त्यो बेलामा पनि निजामती सेवामा प्रवेश गरे र ठुल्ठुला पदमा पुगे। त्यसो भएको हुनाले यदि त्यो लोकसेवा आयोग नहुँदो हो, त्यो निष्पक्ष संस्था नहुँदो हो भने ती व्यक्तिहरू माथि पुग्दैन थिए, तिनीहरू कुनै टेक्निक समाउने थिएन, आफै बनाएका हुन्, आफै पढेर आफै अध्ययन गरेर। त्यसैले मलाई लोकसेवा भन्नासाथ त्यो एउटा पवित्र संस्था हो। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ, अहिले म आफू अध्यक्ष भएर भने होइन, आफूले जाँच पनि दियो, त्यहीँबाट यो लेभलमा पुग्यो, आफू अध्यक्ष भएर त्योलाई बढाइ चढाइ गरेको होइन। लोकसेवा आयोग जान्छ मलाई त मन्दिर गएको जस्तो लाग्छ, मन्दिर गएको जस्तो, एउटा मन्दिरमा प्रवेश गरेको जस्तो। मलाई बोलाउँछन् कहिलेकाहीँ, म जान्छु, पूर्व अध्यक्षको नाताले विज्ञ भएर बोलाउँछन्। अनि त्यो जान साथ एउटा अर्कै खालको सेन्टिमेन्ट, अर्कै खालको धारणा आउँछ कि यो संस्था साँच्चै पवित्र हो, यो संस्थामा जो मान्छे बदमास छ र जो खराबी गर्न खोज्छ त्यो आउँदै आउँदैन, आउनै हुँदैन। जो मान्छे निष्पक्ष गर्न चाहन्छ त्यो मान्छे आउने हो। त्यहाँका अध्यक्षका सन्तानहरू, अध्यक्षका नातेदारहरू कोही पास हुँदैनन् त्यहाँ, किनभने उसले फारम भर्नासाथ ऊ अलग हुनुपर्छ त्यो विज्ञापनबाट। म अध्यक्ष थिएँ, मेरो भाइहरूले दुई तिन पटक जाँच दिए, दुई तिन पटकै म त्यो विज्ञापनबाट अलग भएँ, उनीहरू पास भएन। त्यसै गर्दा कस्तो हुन्छ भने यो यस्तो संस्था हो, यस्तै संस्थाहरू पनि बनोस्।
तर बाहिर चाहिँ तपाईँ करिबन 6 वर्ष यो अध्यक्ष भएर चाहिँ काम गर्नुभयो। कार्य सम्पादनको हिसाबले एउटा खरो प्रतिस्पर्धा, स्वतन्त्र संवैधानिक निकाय भने तापनि कहिलेकाहीँ चाहिँ राजनीतिक हस्तक्षेप हुने अथवा उसलाई पास गराइदिए हुन्थ्यो, मेरो आफ्नो मान्छे छ पास गराइदिए हुन्थ्यो भन्ने खालको त्यस्तो चलखेल हुन्छ हुँदैन? अनेस्टली भन्नुहोस्।
हुँदैन, हुँदैन, हुँदै हुँदैन। के भने सुरुमा प्राइम मिनिस्टर लेभलबाट होइन, मन्त्री लेभलबाट थाहा नपाएर भन्छन् कहिलेकाहीँ। जब उहाँहरूलाई सम्झाइदियो, यहाँ त भन्नु हुँदैन नि मन्त्रीज्यू भनिसकेपछि फेरि भने, र यो लोकसेवामा भन्नु हुँदैन नि भन्ने धारणा बन्यो। अझ पनि एउटा धारणा चाहिँ उहाँहरूमा के बाँकी छ भने त्यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, उहाँहरूलाई परेको भ्रम, लिखितमा पो निष्पक्ष हुन्छ त, मौखिकमा त चल्छ नि अलिअलि, गर्नु न भन्छन्। यो मौखिकमा पनि यस्तो सिस्टम छ, तपाईँहरूले सोचेको जस्तो छैन।
तपाईँ अध्यक्ष हुँदाखेरि त्यो किसिमको कुरा आयो कि आएन?
एक दुई ठाउँबाट आयो, त्यसपछि मैले आफ्नो क्लियरेन्स दिएपछि फेरि भनेन।
त्यति बेला तपाईँले डाइरेक्टली नो भन्ने हैसियत राख्नुभयो,
किन नराख्नु, म जहिले पनि राख्छु। मेरो नेचर जसले चिन्छ मलाई उहाँहरूले भन्नु होला, मैले त्यो गृह सचिव हुँदा पनि भन्थेँ, गभर्मेन्टकै कर्मचारी हुँदा पनि। लोकसेवा आयोगमा भए त स्वतन्त्र निकाय हो, न आस न त्रास। लोकसेवा आयोगको एउटा यस्तो, लोकसेवा आयोग मात्रै होइन, संवैधानिक निकाय, महालेखा परीक्षक, अख्तियार प्रमुख अनि निर्वाचन आयुक्तहरू, यो हामी यो मानव अधिकार आयोगको अध्यक्ष, यी चार पाँचवटा संस्था जुन अहिले स्वतन्त्र संवैधानिक निकायको रूपमा स्थापित छन् पहिलेदेखि, ती संस्थाहरूमा एउटा आश र त्रासबाट मुक्त गराइदिएको छ। आश र त्रासबाट मुक्त भनेको के भने संविधानले नै यी निकायमा काम गरेका पदाधिकारीहरू अर्को नियुक्ति लिन मिल्दैन, त्यस कारण कुनै आश भएन, नियुक्ति कुनै गर्नै सक्दैन, राजनीतिक पद बाहेक कुनै नियुक्ति लिनु हुँदैन भनेर लेखिदिएको छ।
तर आर्थिकको चलखेल त हुन सक्छ नि त मैनाली सर।
आर्थिक चलखेल त्यहाँ चाहिँ चल्दैन, त्यो मैले त्यहाँ आफू भएर भने होइन। त्यस्तोमा कहिले पनि त्यस्तो आरोप लाग्यो
तपाईँ लगायत तपाईँका मातहतमा अथवा सदस्यहरूले त्यो किसिमको गतिविधि यदि त्यो बेलामा गरेको भए पर कारबाहीका लागि पहल गर्नुहुन्छ अथवा अगाडि बढाउनुहुन्छ?
किन नगर्नु, किन न त्यो कुरो के हुन्छ भने त्यहाँ यस्तो एउटा आन्तरिक चेक एन्ड ब्यालेन्स छ, त्यो उहाँहरूले हिम्मतै गर्नुहुन्न। एउटा मेम्बरले चलखेल गर्न उसको एउटा सानो पार्ट हुन्छ, अर्को पार्टमा अर्को इन्भल्भ हो। जस्तो उदाहरणको लागि भनौँ न, एउटा जाँचको सर्टेन प्रक्रिया हुन्छ, जस्तो के भने क्वेसनको र क्वेसन सङ्कलन, एउटा मेम्बरले कसैलाई नोमिनेट गर्छ, सिद्धो उसको काम। क्वेसन ब्याङ्कमा आयो क्वेसन होइन, मोडरेसन भन्छ, फेरि त्यो क्वेसनहरूबाट फेरि 5वटा सेट अर्को बनाइन्छ, त्यो अर्कैले बनाउँछ, त्यो अर्को मेम्बरले हेर्छ हो। अनि त्यो 5वटा सेट बन्यो। त्यसपछि अनि त्यो अन्तिम कुन चाहिँ क्वेसन सोध्ने फेरि अध्यक्ष कहाँ आउँछ, अध्यक्षले चिनो लाउनुपर्छ।
यी सबै गोप्य हुन्छन्, एकको कुरो अर्कोलाई थाहा हुँदैन। त्यस कारणले गर्दा सदस्यहरूले चाहे पनि सक्दैन। र
कहिलेकाहीँ प्रश्नपत्रहरू पनि लिक भइरहेको अवस्था नि त आउँछ,
नो, अहिलेसम्म कहिले सुन्नुभयो होला तपाईँको जस्तो भन्नु युनिभर्सिटीको सुन्नुभयो, अहिले हुनै सक्दैन त्यो यस्तो सिस्टम अहिलेसम्म भाग्यवश पनि दाबीका साथ तपाईँले पनि त भन्नु, तपाईँहरू मिडियामा बसेमा तपाईँको टियुको क्वेसन लिक भयो भन्ने सुन्नुहुन्छ, न्युज लेख्नुहुन्छ, फला लोकसेवा कहिले सुन्नुभएको छ?
हुन पनि सक्ला नि त। तपाईँले दाबीका साथ भन्न सक्नुहुन्छ
नो, छैन।
भनेको सबैभन्दा फियर
पक्कै हो, पक्कै हो। यो म भएर भने होइन, मभन्दा पहिले पनि फेयर थियो, अहिले पनि फेयर छ। हो, खालि डिग्री हुन्छ नि त्यसमा सुधार गर्ने, त्यसको पुवाल टाल्ने भन्छ नि, अलिअलि भएको पुवाल पनि टाल्ने, त्यो कसैले गर्छन्, कसैले रिचुअल गरेर जान्छन् नियमित काम। तर कुरो के हुन्छ भने त्यहाँ निष्पक्ष छ, कर्मचारी पनि एकको कुरो अर्कोलाई थाहा हुँदैन। हामी आइडेन्टिटी मास्किङ भन्छौँ, परिचय लुकाउने। परिचय लुकाउने भन्दाखेरि कसले के काम गर्यो पनि थाहा हुँदैन, कसको कापी कसले जाँचिरहेको छ पनि थाहा हुँदैन। सेकेन्ड कोडमा कापी जाँचिरहेको हुन्छ, त्यो पनि अफिसमै। यो ह्यान्डराइटिङ मेरो हो भन्नलाई पनि लोकसेवा आयोगमै आएर कापी जाँचिरहेको हुन्छ गोप्य कोठामा। त्यस कारणले गर्दा यो कुरो निर्धक्कसँग मैले भनेको, म 6 वर्षको मेरो आफ्नो अनुभव, म आफै पास गर्दाको अनुभव, यो सबैले जोडेर भन्दाखेरि लोकसेवा आयोग साँच्चै नै निष्पक्ष छ, यसमा कुनै शङ्का नगरे।
एक लोकसेवा आयोगबाट लिने परीक्षामा सम्मिलित जति पनि विद्यार्थीहरू छन् तिनीहरू चाहिँ सफल हुनका लागि चाहिँ उनीहरूले के गर्यो भने उनीहरू सफल हुन्छन्, यो एउटा चाहिँ प्रेरणादायी कुराहरू यहाँहरूबाट आयो भने नभए आउने आगन्तुकहरूलाई पनि सजिलो अथवा
ठिक भन्नुभयो। जब लोकसेवा आयोगमा अकबरीको सुनलाई कसी लागेको जस्तो कसी लाएर ती व्यक्तिहरूमध्ये राम्रा व्यक्तिहरू छानेको हुन्छ विभिन्न परीक्षा लिएर। त्यो त हामीले भएकोमा पो योग्य मान्छे छाने हो त। त्यसपछिको क्रममा त उसले आफै विकास गर्नु पर्यो नि। अब केही मानिसहरू हुन्छन् अफिसर पास भएपछि पढ्नै छोडिदिने, अब त सिद्धो पास गरिहाल्यो, ठुलो खड्को पार गरियो, अब अफिसर भइयो, अब यताउता रमाइलो गर्ने, घुम्ने, पैसा कमाउने, होइन? किन चाहियो? त्यो सबभन्दा ठुलो खराब प्रवृत्ति हो। पढाइ बल्ल सुरु हुन्छ। अब जति ठुलो पदमा गयो त्यति नलेज बढी चाहिन्छ। अझ सचिव लेभलमा जाने व्यक्तिलाई कयो भने मन्त्रीलाई कन्भिन्स गराउनुपर्छ। मन्त्रीले परामर्श माग्दाखेरि हुँदैन, मन्त्रीज्यू यो कारणले हुँदैन, यस्तो यस्तो, उसलाई सबै नलेज चाहियो ही चाहिएन, नत्र मन्त्रीले पत्याउँछ। सचिवले दिएको त केही कुरो त सचिवले सिरियस कुरो गरिरहेको छ भन्नु पऱ्यो नि उसले नि। त्यस कारणले गर्दा जति त्यसैले मेरो पहिलो सल्लाह त के भने यो लोकसेवा पास गर्ने अधिकृतहरूले पढाइ कन्टिन्यू गर्नुपर्छ, अझ बढी पढाइ आवश्यक हुन्छ। अब दोस्रो, यो पेसामा पैसा कमाउन नआउनुहोस्। यो पैसा कमाउन आउने ठाउँ होइन, यो ठाउँमा देश सेवा गर्न आउने हो र यसमा आफ्नो क्यारियर बनाउने हो। तपाईँ 22-23 वर्षमा सचिव हुनुहुन्छ, अफिसर भयो। सचिव भनेको नेपालको एउटा मिनिस्ट्रीको प्रशासकीय चिफ हो, उसले नीतिमै इन्फ्लुएन्स गर्छ, नीति बनाउनेमै देशको लागि राम्रा नीति दिन सक्छ मन्त्रीज्यूसँग मिलेर, पोलिटिकल लिडर भन्छौँ, पोलिटिकल मास्टरसँग मिलेर उसले राम्रो नीति दिन सक्छ। त्यस्तो पदमा 20-25 वर्षमा पुग्ने भनिसकेपछि पैसासँग नाप्ने मिल्छ त्यसलाई? कुनै तलबसँग नाप्ने मिल्छ? होइन। तलबसँग नाप्ने भने भनौँ न, अहिले गभर्नरको तलब 2 लाख छ राष्ट्र ब्याङ्कको, प्रधानमन्त्रीको 1 लाख छ। गभर्नर ठुलो हो त, प्रधानमन्त्री भन्दा होइन नि। त्यसमा यो पैसामा नाप्ने होइन, यो त इज्जतबाट नाप्नु पर्यो। र जुन राष्ट्रले एउटा विश्वास गरेर जुन अथोरिटी दिएको हुन्छ कर्मचारीलाई, त्यो ख्यालठट्टा होइन। जनताको शक्तिले ऐन बन्छ, जनताको प्रतिनिधिले त्यसले अथोरिटी दिन्छ कर्मचारीलाई, तिमी यो काम गर, तिमीलाई यो अथोरिटी। अब स्वभावत जसले अधिकार दियो उसले त्यसमा मिसयुज भयो भने त हेर्छ नि, निगरानी राखेको हुन्छ नि। मैले दिएको रिसोर्स कर र मैले दिएको अधिकार, अथोरिटी र रिसोर्स मिसयुज भयो कि भएन, त्यो त निगरानी गर्छ नि जनताले। त्यस कारण के होसियार हुनुपर्छ त भने यो राष्ट्रले मलाई यो जिम्मेवारी दिएको छ, यो विश्वास गरेर दिएको संस्था हो, यो ट्रस्टी र ऊ भन्छौँ हामी होइन, ट्रस्ट र ट्रस्टी। त्यसैले यो कस्तो अवस्था हो त भने यो चिजमा न पैसामा नाप्न मिल्छ होइन, धनी चाँडै हुने होइन, सेलिब्रिटी हुन खोज्ने होइन, किनभने यो काम भने रफ टफ काम हो, कानुन कार्यान्वयन गर्ने काम, प्रशासन चलाउने काम होइन। प्रशासन भनेको मायाले होइन न्यायले चल्नुपर्छ भने यस्ता यस्ता नाराहरू हुन्छ। पहिले पहिले महान मानी हुन्थ्यो राजाहरूको, त्यो तासेर बस्थे कर्मचारीहरू। भन्नुको मतलब के भने त्यो रफ टफ कुनै दया माया भन्दा पनि प्रक्रिया र नियम ऐन अनुसार चल्ने।
त्यसो भएको हुनाले उनीहरू चुनावमा पनि जानु नपर्ने। राजनीतिक नेतृत्वहरूलाई हेर्नुहोस् त कति गाह्रो छ। 5-5 वर्षमा चुनाव जानुपर्छ, चुनावमा गयो जथाभावी गाली गर्छन्, तैँले के गरिस्, हराइदिन्छन् रिस उठ्यो भने। रिन्युअल अफ म्यान्डेट, जनताको रिन्युअल, उसको मतादेशको रिन्युअल भएन भने ऊ फेल हुन्छ, ऊ घर बस्नुपर्ने हुन्छ। तर यिनीहरूको हेर्नुहोस् त, कर्मचारीहरू कत्रो विश्वास गरिरहेका छौँ, टाउको नभएको किला ठोकेपछि निकाल्न सक्ने, भन्नुको मतलब नियुक्ति दिएपछि निकाल्न सक्ने। उसलाई नियुक्ति दियो, लोकसेवा पास भएर उसले थायी नियुक्ति लिएपछि उसलाई भ्रष्टाचारको आरोप प्रमाणित गर्ने बाहेक कसैले हटाउन सक्दैन, न प्रधानमन्त्रीले हटाउन सक्छ न मन्त्रीले हटाउन सक्छ। भनेपछि यस्तो ठुलो विश्वास गरेको पद, यो पदले जनतालाई जुन किसिमको यति ठुलो विश्वास गर्यो त्यो विश्वासघात गर्नु हुँदैन। त्यो त्यही कारणले के हुन्छ त भनेदेखि विश्वासघात, कहिले पनि विश्वासघात गर्नु हुँदैन र यो महत्त्वाकांक्षा बढिराख्नु हुँदैन। मैले राष्ट्रलाई के दिन सक्छु, राष्ट्रले मबाट के अपेक्षा गरिरहेको छ, मलाई कानुनले दिएको दायित्व के हो, त्यो चाहिँ हेर्नुपर्छ। त्यसैले के म चाहिँ मेरो भने पास गर्ने साथीहरूलाई यसको एकदम राम्रो क्यारियर पाथ छ, माथिसम्म पुग्ने, सचिव हुने, मुख्य सचिव हुने, त्यसपछि पनि राजदूत हुने, के के हुने, राम्रो काम गर्नुभयो भने। त्यस कारणले गर्दा त्यसमा इमान्दार र आफूले के योगदान गर्न सक्ने काम गरेर देखाइदिनु पर्यो। यही हो मेरो चाहिँ।
एकजना विद्यार्थीले लोकसेवाको लागि तयारी गरेको छ, चाहे सानो पदको लागि होस् चाहे माथिल्लो पदको लागि होस्, उसले आफ्नो पढाइ त्यही अनुसारले एकदम लगनशील भएर घोचेर पढ्यो भने त्यो पास गर्न सक्छ। यहाँको ठाउँमै त्यो भयो।
पक्कै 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 हो।
रह्यो कुरा कतिपय कुराहरूमा चाहिँ लोकसेवा आयोगले कसरी लेख्दाखेरि चाहिँ मार्क्स दिन्छ, नम्बरहरू प्रदान गर्छ अथवा हुन्छ होला नि त लोकसेवाले यो कुराहरू चाहिँ आउन सक्यो भने चाहिँ यो चाहिँ उत्तीर्ण हुन सक्छ भन्ने केही हुन सक्छ?
त्यस्तो कुनै क्लु छैन। उसको प्रस्तुति राम्रो हुनु पर्यो, कला होइन, प्रश्न अनुसारको डिमान्ड गरेको अनुसारको उत्तर हुनु पर्यो।
प्रश्न अनुसारको प्रस्तुति।
मैले 10 पेज लेखेको छु, मेरो किन नम्बर म फेल भएँ भनेर हुँदैन, त्यहाँ तुक हुनु पर्यो, त्यहाँ गुदी हुनु पर्यो नि, भने सोधेको कुरोको जवाब हुनु पर्यो नि। धेरै जसो जाँच दिनेहरूको त्यस्तो हुन्छ क्या, लामो निबन्ध लेखेको त लेख्ने त्यो चाहिने कुरै छैन हो। त्यसैले गर्दाखेरि रिलायबिलिटी अब्जेक्टिभिटी भन्छौँ क्या हामी जाँचमा। त्यो कस्तो हुन्छ त भने तपाईँको यही लेख्नुपर्छ भन्ने छैन, मान्छेले मान्छेको परीक्षण गर्ने हो। अब्जेक्टिभ टेस्ट भएदेखि मानिसको स्वविवेक हुँदैन। मैले दिए पनि 10, तपाईँले दिए पनि 10, अर्कोले दिए पनि त्यो अब्जेक्टिभ टेस्ट हो। अब्जेक्टिभ टेस्ट त हुँदैन, सब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ टेस्टमा त अहिले हाम्रो त क्वालिफाइङ टेस्ट सुरुमा त्यो योग्यता प्रणालीमा मात्रै परीक्षामा मात्रै उसले जाँच दिन पाउने प्रारम्भिक लिस्टमा मात्रै हामी अब्जेक्टिभ क्वेसन सोध्छौँ, त्यसपछि त सब्जेक्टिभ हुन्छ।
हो।
सब्जेक्टिभ जाँचमा चाहिँ मानिसले मानिसको परीक्षण गर्ने हो। त्यसमा स्वभावतः एउटै नम्बर हुँदैन। मैले दिएँ भने एउटा नम्बर आउँछ, अर्कोले दियो भने अर्को नम्बर आउँछ स्वभावतः। त्यसैले गर्दा हामी त्यसको क्षति कम होस् भनेर के गर्छौँ त भने जस्तो शाखा अधिकृतको युनिट अनुसारको एक्जामिनर तोकिदिन्छौँ। ए भन्ने युनिट एउटाले जानेछ, बी भन्ने युनिट अर्कोले जाने, युनिट युनिटको कपी छुट्टै व्यक्तिले जाँच्दाखेरिमा कमसेकम धेरै अन्याय हुँदैन। एउटाले चाहिँ साह्रै बायस भएर काटिदियो भने अर्कोले ठिक दिया हुन्छ भन्ने सोचाइ त्यो एउटा गरिएको हुन्छ। नत्र त मानिसले मानिसको मूल्याङ्कन गर्ने हो, मानिस पछिको पर्सेप्सन फरक हुन्छ। लेखाइको यस्तो लेख्नु पर्थ्यो भन्छ एउटाले, त्यहीमा एउटाले 9 नम्बर हाल्छ, तीमा एउटाले 3 नम्बर दिन्छ। सब्जेक्टिभ इभ्यालुएसन, अब्जेक्टिभ इभ्यालुएसन भए पो उही नम्बर हुन्छ। अब अब्जेक्टिभ ले हुन्छ नि त्यसो भए भन्ने कुरा आउँछ कि। अब्जेक्टिभ लिँदाखेरि फेरि अर्को बेफाइदा के हुन्छ भने उसको त्यो क्षमता छ नि, एनालिटिकल क्षमता, उसको बुद्धिको क्षमता परीक्षण हुँदैन होइन। उसले कस्तो लेख्छ, के गर्छ, अब्जेक्टिभ मात्रैले त्यसको परीक्षण हुँदैन। किन मेरिट त एउटा मात्रै मेरिट हुँदैन, मेरिटका डिफ्रेन्ट एलिमेन्ट भन् विभिन्न तत्त्वहरू हुन्छ। उसका संज्ञान भने चाहिँ नलेज, उसको मेन्टल स्टेबिलिटी, उसको एप्टिच्युड झुकाव होइन, उसको साइकोलोजिकल, उसको चाहिँ नि कल्चरल कम्पिटेन्सी, उसको ग्रुप मेरिट भन्छौँ नि हामी, ग्रुपमा कसरी काम गर्छ, ग्रुप डिस्कसन भनेर राख्छौँ, विभिन्न स्किलहरू हेर्ने, ती सबै चिजको संयुक्त रूपले मेरिट हो योग्यता प्रणाली। त्यसैले योग्यता प्रणाली एउटा परीक्षाबाट हुँदैन। त्यसैले यहाँले सोधेको ठिक हो, यस्तै लेख्नुपर्छ भने कुनै फर्मेटिङ हुँदैन, यो गर्ने फ्रेम हुँदैन, यो आफ्नै तरिकाले लेख्ने हो, तर त्यो जाँच्ने मानिसलाई राम्रो लाग्नु पर्यो।
तपाईँहरूले जसरी यो लोकसेवामा काम गरिराख्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यो लेख्ने शैली अथवा चाहिँ सुरुमा यो कुरा जुन प्रश्न आउँछ सुरुमा यो कुरा, बिचमा यो, अन्त्य यसरी गर्ने भन्ने खालको त्यस्तो नयाँ आगन्तुकहरूलाई चाहिँ जो लोकसेवामा पास गरेर म चाहिँ निजामती कर्मचारीमा चाहिँ भर्ना हुन्छु अथवा नियुक्ति हुन चाहने विद्यार्थीहरूको लागि चाहिँ के प्रेरणा दिन सक्नुहुन्छ अथवा यसरी आउन सकिन्छ भने?
अनि यसो चाहिँ कस्तो हुन्छ भने लोक सेवा आयोग आफैले कापी जाँच्दैन, लोक सेवा आयोग आफैले क्वेसन बनाउँदैन, हामी आफै गर्दैनौँ, हामी विज्ञहरूको समूहबाट गराउँछौँ। क्वेसन बनाउने पनि विज्ञ नोमिनेसन गरिदिन्छौँ, कापी जाँच्ने पनि र अन्तर्वार्तामा पनि हामी विज्ञ बोलाउँछौँ। त्यसो भएको हुनाले विज्ञहरूको पर्सेप्सनमा भर पर्छ उहाँहरूले कस्तोलाई नम्बर दिने। तर सामान्यतया हामीले जे देख्यौँ त्यसमा के हुन्छ त भने उहाँहरूले अलिकति क्रिएटिभ, अलिकति नयाँ कुरो लेखिएको, प्रस्तुतिको शैली राम्रो भयो भने नम्बर दिनुहुन्छ, होइन? त्यसले गर्दा यस्तै लेख्नुपर्छ भन्ने कुनै फ्रेम छैन। तर ट्युसन सेन्टरहरूमा पढ्दाखेरि यसरी लेख मलाई पढाइरहेको सुन्छु म पनि, र मैले त्यसमा कुनै क्लु अथवा त्यहाँ गएर पढाउने, त्यहाँ गएर उ गर्ने गर्न मिल्दैन हामी अध्यक्ष भइसक्यो हुनाले। किनभने हामी गयौँ भने के भन्छ, हामीलाई आरोप लाग्छ भने लोकसेवा आयोगको अध्यक्ष भइसकेको मान्छे त्यहाँ क्लास लिन गएको छ, अनि त्यसले त्यहाँ चाहिँ क्लु भनिदिन्छ यसो यसो गर्ने, अनि हामीलाई त्यो नैतिकताले दिँदैन। त्यसैले म जान्न, म अहिले गएको पनि छैन कहीँ, म अवकाश भएपछि यस्तै अरू अरू कार्यक्रममा जान्छु, तर पढाउन जान्न। त्यो सोच्छन् कहिलेकाहीँ भन्दाखेरि होइन मैले जे लाग्यो त्यो भने, कोही यस्तै लेख्ने मान्छे पास हुनु भने, कोही बुलेटमा लेख्ने पनि पास भएको छ, राम्रो शब्द छ पास भयो, कोही डेस्क्रिप्टिभ लेख्छन् त्यो पनि पास छ। त्यसैले गर्दा पहिलो कुरो के बुझिदिनु पऱ्यो भने त्यो प्रस्तुति कला राम्रो हुनु पऱ्यो, अनि कन्टेन्ट मागेको जे क्वेसनले मागेको छ त्यो लेख्नु पऱ्यो नि।
जब एक्जाम नजिकै गर्दा तब चाहिँ विद्यार्थी तातिन्छ क्या, म चाहिँ पढ्छु अब चाहिँ पास गर्छु भन्ने हुटहुटी चाहिँ हुन्छ क्या। तर तपाईँको सुझाव चाहिँ यदि उसले पहिल्यैदेखि तयारीका साथ एक्जाममा सम्मिलित भएर गयो भने त सजिलै उत्तीर्ण हुन सक्छ, अथवा चाहिँ अब केही समय छ त्यसपछि मैले चाहिँ अहिले चाहिँ अभ्यास गरिरहेको छु त्यसपछि म पास गर्छु भनेर त्यसरी गयो भने के हुन्छ?
सक्छ सक्छ सक्छ। यसो छ कस्तो भने अहिले लोकसेवाको बारेमा विशेष गरी राम्रा स्कुलमा पढ्ने, इङ्ग्लिस स्कुलमा पढ्ने विद्यालयहरूबाट पास आएका प्रोडक्टहरू छन्। उनीहरूलाई एउटा भ्रम के छ भने यो त भिर पहरो धेरै गाह्रो छ अरे, ट्राई नै नगर्ने, ए धेरै गाह्रो छ अरे, कहाँ गाह्रो छ? आफ्नो त्यो आफ्नो घरमा कोही पास गरे भए फेरि त्यसले दिन्छ, किनभने थाहा हुन्छ कि धेरै पढ्नु पर्दैन, ठिक ठिक पढ्यो हुन्छ, होइन? उल्कै त्यो चाहिँ त्यो के अरे भिर पहरो यस्तो चाहिँ होइन। तर कुरो के भने त्यो विषयको अध्ययन त चाहियो। अध्ययनको अर्थ यो होइन कि त्यो ज्यादै नसक्ने खालको भिर पहरा जस्तै छ भन्ने होइन। त्यसैले के बुझिदिनु पऱ्यो भने रेगुलर पढ्यो भने धेरै पढ्नु पर्दैन। उसको त्यो लोकसेवा दिने तयारी छ भने लोकसेवा दिने चाहिँ कोर्समा आधारित भएर उसले केही इन्फर्मेसनहरू सङ्कलन गर्न थालिहाल्नु पऱ्यो। किनभने त्यो त कोर्स बुकको कुरो सोध्ने होइन। मैले कमर्स पढाएको छु, कमर्सको कुरो सोध्ने होइन। मैले साइन्स पढाएको छु, साइन्सको कुरो सोध्ने होइन। त्यहाँ जे कोर्स छ त्यो सोध्ने हो। त्यसो भए त्यसका नलेजहरू कहाँ पाइन्छ, नयाँ कुरा कहाँ पाइन्छ, त्यो चिजहरू चाहिँ उसले नोट गरिसक्नु पऱ्यो। कमसेकम उसले लेख्दा यसले राम्रो स्टडी गरिरहेको, नयाँ कुरा पो ल्यायो, नयाँ कन्सेप्ट पो ल्यायो, आइडिया रहेछ भन्ने कुरो चाहिँ एक्जामिनरलाई हुनु पऱ्यो। त्यसले गयो जहिले पनि उही घोकन्टी विद्या एउटा अरू गयो। एक्चुअली म नै अध्यक्ष हुँदाखेरिमा यो नयाँ संविधान आएपछि आर्मीको जाँच लिनु पऱ्यो मैले। आर्मीको त पहिले उनीहरूले गरिरह, लोकसेवाको एउटा प्रतिनिधि मात्रै जाने गरे। अनि उनीहरूको 200 जना चाहिने 52 जना मात्रै पास भए क्या लिखितमा नै 52 जना पास भए, उनीहरूलाई चाहिने 200 जना। अब त्यहाँ हल्ला खल्ला भयो, किन हाम्रो जम्मै फेल भए। चिफ साहब आए म कहाँ, आर्मीको चिफ साहब, हाम्रो त बर्बाद भयो, हाम्रो त त्यो कोर्स चलाउनुपर्छ 200 जनाको हुन्छ खरीपाटीमा, अब हामीले 52 जना मात्रै मान्छे नै पुगेन, के गर्ने, फेरि जाँच लिने मैले, फेरि 17 जना मात्रै पास भए। अब फेरि उनीहरूले आफूले लिने अरू जाँच हुन्छ साइकोमेट्रिक, त्यो बाँकी नै छ। भइसकेपछि अनि एक दिन राम्रैसँग छलफल भयो। छलफल हुँदाखेरि अनि चिफ साहबले सोधेँ मैले, चिफ साहबले के भएर फेल भएको जस्तो लाग्छ? होइन, क्वेसन त हामीले बनाउने होइन, तपाईँहरूकै चाहिँ सिनियर अरू रिटायर मान्छेले बनाएको क्वेसन हुन्छ, किन फेल भएको भन्दाखेरि उहाँले भन्नुभयो कि हाम्रो एउटा रिटायर कर्नेलले एउटा गाइड लेखेर छ, अफिसर क्याडेट क्याप्सुल, त्यो पढेपछि पहिले त्यहीँबाट क्वेसन आउँदो रहेछ। लोकसेवा लिएपछि त्यहाँबाट आएन। एउटा सानो किताब पढ्यो भने अफिसर कहाँबाट पास हुन्छ? त्यो त विज्ञहरूले कहाँ कहाँबाट चाहिँ नि त्यो जनरल नलेज कहाँ कहाँबाट के के सङ्कलन गरेर ल्याएर बनाइदिएको क्वेसन हुन्छ होइन। त्यस कारणले गर्दा मैले भने त्यो त गलत भयो, एउटा गाइड पढेर त पास हुँदैन त लोकसेवा। लोकसेवाले त्यो गाइडबाट क्वेसन बनाउने हो र लोकसेवाले विज्ञबाट लिने हो। विज्ञहरू त्यो विषयका ज्ञाताहरूले क्वेसन बनाएर उसले दियो उसले दियो, क्वेसन ब्याङ्कमा राखेर अनि त्यसबाट हामी छान्छौँ। त्यसो भएको हुनाले फेल हुनु स्वाभाविक हो भन्ने यस्तो एकचोटि परेको थियो र उहाँलाई धेरै छटपटी भयो। पछि उहाँहरूलाई अब यस्तै रहेछ भनेर हो रहेछ भनेर होइन। त्यसपछि क्वेसन कठोर भएको हो त्यो पनि होइन, सबै फेल हुनुहुन्छ। पहिले त पास भइरहेको, जर साहबको छोराहरू पास भइरहेका, कसका त्यहीँभित्रको अफिसरको कोही अहिले कोही पनि पास हुनु, छटपटी भयो एकचोटि। त्यो सबै बिस्तारो पछि हो। त्यसै कुरो के हुन्छ भने जब हामी फेयर जाँच लिन्छौँ, फेयर जाँच लिएपछि यस्तो विश्वास हुँदो रहेछ, त्यो विरोध गर्ने पनि पछि विरोध गर्दैन। त्यही सेनाकै त्यो सुरुमा हाम्रो त्यस्तो पऱ्यो, पछि उहाँहरूले विश्वास गर्नुभयो यो त राम्रो रहेछ, एकदम राम्रो अफिसरहरू आयो होइन। त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग गुप्तचर गुप्तचर जब तोक आदेशमा खाने, मैले रोकिदिएँ, म अध्यक्ष भएँ, जाँच नलिकन एकजना पनि हुँदैन। ए 2-3 वर्षसम्म पदपूर्ति नै भएन, उहाँहरूले मान्नु भएन, नमान्ने मैले हुँदैन, खाली रहन्छ। लास्टमा अब केही लागेन, उहाँहरूले सरेन्डर गर्नुभयो, मैले जाँच लिइदिएँ। अब अहिले सूचक भने सबभन्दा तल्लो पद समेत लोकसेवाको परीक्षाबाट आउँछ, सबै योग्य छन्। अनि बल्ल त्यो सङ्गठनले के भन्छ भने पहिलेको तोक आदेश आएर खतम आएको थियो, अहिले गजब राम्रो मानिस आएछन् होइन। यसरी चाहिँ मेरिटमा आएका कर्मचारीहरू अरूभन्दा फरक देखिएका छन्। त्यसैले त्यो श्रेय लोकसेवालाई जान्छ।
कहिलेकाहीँ विद्यार्थीहरू चाहिँ अब निश्चित समय यहाँहरूले निर्धारण गर्नुभएको हुन्छ अथवा चाहिँ लोकसेवाले लिँदाखेरि यति घन्टाभित्र चाहिँ सकै लेखेर भन्ने कुरा लेख्या हुन्छ, तर विद्यार्थी जाने बित्तिकै डर आइरहेको अवस्था हुन्छ। उसले पढ्न त पढेको, अब म के हुने होला, कसो होला, आउने हो कि नआउने होला भन्ने त्यो मनोवैज्ञानिक रूपमा चाहिँ उसलाई चाहिँ त्यो डर चाहिँ पैदा भइरहेको हुन्छ। त्यो डरलाई हटाउनका लागि साँच्चीकै विद्यार्थी निर्धक्क भएर चाहिँ भित्र गएर लेख्ने अवस्था कसरी चाहिँ जगाउन सकिन्छ विद्यार्थीहरूलाई यसो?
त्यो पश्चिमी युनिभर्सिटीहरूले अहिले अभ्यास गरिरहेछन्, त्यो लोकसेवामा चाहिँ सम्भव हुँदैन। एकाडेमिक इन्स्टिट्युसनहरूमा त के हुन्छ भने उसको डेलले उसको इभालुएसन गरेर जाँचै लिनु पर्दैन, उसलाई लाइब्रेरीमै गएर लेख्न पनि पाउँछ, लाइब्रेरीमा गएर त्यो विषय कुनै जाँचै लिनु पर्दैन, उसले पेपर पेस गर्छ, सिद्धियो, त्यसैबाट मूल्याङ्कन भइरहेको हुन्छ। तर हामीलाई समस्या के छ लोकसेवा आयोगलाई भने लोकसेवा आयोग प्रतिस्पर्धात्मक परीक्षा हो। 5जना चाहिएको छ भने 5जना 80 नम्बर ल्याउने पनि 81 नम्बर ल्याउने 5जना भयो भने फेल भयो, 80 नम्बर ल्याउने पासमार्कको कुरो भएन नि त्यहाँ त, त्यो त प्रतिस्पर्धा हो, जसले बढी नम्बर ल्यायो त्यो जागिर खाने कुरो हो नि। अनि फेरि के छ त भने 365 दिन हुन्छ, 600वटा विज्ञापन हुन्छ लोकसेवाको। त्यस्तो गर्न समय नै हुँदैन, हामीले लिमिटेड समय राखेनौँ भने ती जाँचै सम्पन्न हुँदैन। वर्षभरि लिने जाँच, विभिन्न तहका जाँचहरू 500भन्दा बढी विज्ञापन हुन्छ, जम्मा 365 दिन हुन्छ, त्यो पनि कैयौँ दिन बिदा हुन्छ। त्यसैले के बुझिदिनुपर्छ भने एकाडेमिक इन्स्टिट्युसनहरूमा जहाँ चाहिँ पेपर र पेन्सिलको परीक्षा कम गर्ने, अरू परीक्षाबाट उसको मूल्याङ्कन गर्ने भन्ने छ, त्यो हुबहु लागू गर्न त सकिँदैन, तैपनि लिखित परीक्षाको वेटेज कम गरेर अरू इक्जामहरू लिने चाहिँ लोकसेवाको मेरै पालादेखि सुरु भएको छ।
अब लिखित एक्जाम त जनतन पास, खरो प्रतिस्पर्धाका कारणले गर्दा पास हुन्छन्। अब रह्यो यहाँहरूले चाहिँ जुन किसिमको चाहिँ मौखिक लिनुहुन्छ त्यसमा चाहिँ विद्यार्थीलाई चुनौती नै रहन्छ, कस्ता प्रश्न आउने हुन्, कस्तो सोधिने छ, को को रहनेछन् भन्ने पनि कौतूहलता छ नि त। अथवा त्यहाँ सोधिने प्रश्न चाहिँ सामान्यतया त्यो विद्यार्थीले पढेकै कुरा अथवा त्यस अन्तर्गतै हुने हो कि के हो?
सिबिए भन्छौँ, कम्पिटेन्सी बेस्ड इन्टरभ्यू भन्छौँ, सिबिआई, अहिलेको नयाँ टेक्निक। सिबिआईमा चाहिँ के हुन्छ भने फोकटिया कुरो सोध्न पाइन्न होइन, उटपट्याङ प्रश्न सोध्न पाइन्न। त्यसको विज्ञता कुनै न कुनै कम्पिटेन्सी नाप्ने, उसको कुनै न कुनै क्षमता नाप्ने, उसको व्यक्तित्व, उसको प्रस्तुति कला र उसको इनडेप्थ नलेज। त्यसैले प्रश्न के हुन्छ भने उसको विषय चाहिँ बेस गरिन्छ। विज्ञले आफ्नो विषयसँग सोध्ला, अध्यक्षले अर्को कुरा सोध्ला, तर उटपट्याङ प्रश्न सोधिँदैन। त्यसलाई कम्पिटेन्सी बेस्ड इन्टरभ्यू भन्छौँ हामी। तर एउटा कमजोरी चाहिँ भन्नै पर्ने हुन्छ, हामीले पनि अहिले लोकसेवाले अहिलेसम्म पनि सुधार गर्न नसकेको, धेरै संस्थाहरूले सुधार गर्न नसकेको नेपालमा। त्यो भनेको के भने स्ट्रक्चर इन्टरभ्यू भन्छ, लिन्छ अन्त स्ट्रक्चर इन्टरभ्यू, त्यो चाहिँ यहाँ सम्भव भएन, अझ पनि गर्न सकिएको छैन। स्ट्रक्चर इन्टरभ्यू भने पहिले सोधिने प्रश्नहरू बनाइन्छ, त्यसका सम्भावित एन्सरहरू बनाइन्छ र त्यो व्यक्तिले के दियो क्यामेराबाट त्यसको रेकर्डिङ हुन्छ, उसले के बोलिरहेछ क्यामेराबाट, जब कि त्यसमा पनि धाँधली नहोस् भन्नु। तर हामीलाई समस्या स्ट्रक्चर चाहिँ नि इन्टरभ्यू पहिले नै स्ट्रक्चर गरिएको इन्टरभ्यूले के गाह्रो भयो भने, त्यसो भयो भने को अन्तर्वार्तामा आउने भन्ने पहिले थाहा भयो होइन। अहिले त उही दिन बोलाउँछौँ हामी, क्यान्डिडेटले थाहा पाउने भयो, किनभने उसले स्ट्रक्चर गर्नु पऱ्यो नि पहिले, फलानालाई दिएको छ भनेपछि एक कान दुई कान। अब अहिले त के छ भने राति 9 बजे, आज बिहान 11 बजे इन्टरभ्यू छ भने राति 9 बजे गोप्य शाखाले टेलिफोन गर्छ त्यो विज्ञलाई, भोलि हजुरलाई नोमिनेसन भएको छ आउनु पर्ला होइन। अध्यक्षले 3 जनाको नाउँ दिए भन्छ, यसलाई बोलाउनु, यो नभए यसलाई बोलाउनु, यो नभए। त्यसपछि अध्यक्षलाई पनि थाहा भएन कसलाई बोलाइ। अब स्ट्रक्चर इन्टरभ्यू भयो भने पहिल्यै फ्ल्यास हुने भयो, त्यो गर्न सकेको छैन। गर्नुपर्ने चाहिँ त्यो हो, structure base, structure interview. Structure interview भइसकेपछि क्यामेराले त्यसको रेकर्ड पनि गर्छ, उसलाई के प्रश्न सोध्ने त्यसका सम्भावित आन्सर के हुन् पहिले बनाइन्छ, त्यो चाहिँ हामीले गर्न सकेका छैन।
अब खास गरी निजामती सेवा दिवसको अवसरमा यसरी हामी संवाद गर्ने अवसर पनि प्राप्त भएको छ। यहाँलाई यो दिवसको अवसरमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thank you, मेरो पनि शुभकामना छ सबै निजामती कर्मचारीहरूलाई।
अब निजामती कर्मचारी भन्ने बित्तिकै कानुनलाई कार्य गर्ने निकाय अथवा त दायित्व चाहिँ कर्मचारीमा निर्भर रहन्छ। खरो प्रतिस्पर्धा गरेर सिलेक्टेड भएर आउनुहुन्छ र इलेक्टेड र सिलेक्टेडको तालमेल भएन भने जुन कानुन बनाउने, नीति बनाउने व्यक्ति र कानुनलाई कार्यान्वयन गर्ने व्यक्तिमा विफल भयो भने त्यसको आवास र त्यो जो सन्तुष्टि नागरिकले लिनुपर्ने हो, त्यो सेवा लिनुपर्ने, त्यो चाहिँ प्राप्त गर्न सक्दैन नागरिक। लास्टमा असर पर्ने भनेको नागरिकलाई। तर निजामती कर्मचारीहरूले चाहिँ पछिल्लो समय कतै कर्मचारी अझै बढी चाहिँ कर्मचारी तन्त्र हाबी भयो कि जनताले निजामती कर्मचारीबाट पाउने जति पनि विभिन्न किसिमका कार्यालयहरूबाट पाउने सेवा तथा सुविधाहरू चाहिँ नागरिकले अपेक्षा गरे अनुसार पाएनन् कि भन्ने यी चर्चाहरू, यी समाचारहरू, यी गुनासाहरू चाहिँ सर्वत्र हुन लागे कि मैनाली सर, के भन्नुहुन्छ यो विषयमा?
ठिकै हो। पहिलो कुरो त के हो भने राजनीतिक नेतृत्व जो निर्वाचित भएर आउँछ उसको ताजा दिमाग र कर्मचारीको अनुभव, यो दुईटाको सन्तुलनमा प्रशासन चल्ने हो। प्रशासन राम्रो हुन मन्त्रीहरू जो निर्वाचित भएर आउँछन् उनीहरूको ताजा दिमाग हुनुपर्छ, एउटा भिजन हुनुपर्छ र कर्मचारीहरूको अनुभव र ज्ञान, नलेज र एक्सपिरियन्स, उनीहरूको त्यो दुईटाको योगले चल्ने हो। अब यहाँ के छ भने पहिलो कुरो कहाँदेखि बिग्रिन्छ सुरुदेखि नै भने मन्त्रीले आइसकेपछि कर्मचारीलाई आफ्नो प्रतिद्वन्द्वी जस्तो देख्छ। कर्मचारीले मैले टाङ अडाउँछ, म चुनाव जितेर आएको छु, मैले आश्वासन दिएर आएको छु, यस्तो गरेको छु, उस्तो गरेको छु। तर भित्री अन्तर्निहित चाहिँ के हुन्छ भने त्यो कार्यालयलाई उसको घर जस्तो बनाउने, त्यो कार्यालयलाई उसको व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने, त्यो कर्मचारीले हुँदैन भन्न थाल्छ। अनि कर्मचारी उसको द्वन्द्व सुरु हुन्छ, अनि कर्मचारी सरुवा हुने, आफ्ना मान्छेले पनि विभिन्न। अब दोस्रो कुरो, अब कर्मचारीले फेरि के गर्छन्, जुन किसिमले जनताको जनप्रिय भएर जनतालाई सेवा दिनुपर्ने त्यो दिनुभन्दा बढी प्रक्रियामुखी, बढी ढिला सुस्ती अनि बढी चाहिँ नि तपाईँको लेनदेन तपाईँ टेबल मुनिको बाट काम हुन थाल्ने, यस्तो किसिमको छ, बिचौलिया मार्फत काम हुन थाल्ने, जसले गर्दा नागरिकहरूमा यो निजामती सेवाप्रति पनि एकदम यो उ छ, साख गिरेको अवस्था छ जनतासँग, जनताको आक्रोश छ। यो जनप्रिय संस्था भइरहेको छैन, जनताको सेवा गर्न बसिरहेको संस्था जनप्रिय भएको छैन, यो त स्वीकार्नै पर्छ। केही अपवादको रूपमा केही कार्यालयहरूले राम्रो काम गर्लान्, तर समग्र कर्मचारी तन्त्र, समग्र निजामती सेवाको प्रतिको जनताको धारणा अहिले राम्रो छैन। यो अहिलेसम्म गरिएका सर्वेक्षणहरूले पनि त्यही भन्छ, कोही रुखो व्यवहार भयो, काम ढिलो भयो, घुस मागियो, यस्तै यस्तै। त्यसो भएको हुनाले यो निजामती सेवा दिवसको उपलक्ष्यमा निजामती कर्मचारीहरूले गर्नुपर्ने सङ्कल्प नै त्यही हो। अब चाहिँ हामी यस्तो गर्दैनौँ, हामी जनतालाई साँच्चै जनताको सेवाको रूपमा काम गर्छौँ। जनता सबैभन्दा माथि हो, उनीहरूकै प्रतिनिधि हौँ हामी, हामी नियुक्त प्रतिनिधि हौँ, नेताहरू निर्वाचित प्रतिनिधि हुन्।
भनेपछि हामी जनताको प्रतिनिधि हौँ। अनि जनताको संवेदनशील नहुने, जनताप्रति नहुने, जनताका माग र गुनासा र पीडाहरूप्रति चाहिँ असंवेदनशील संस्था हुनु भएन। यो आजको दिनमा उहाँले गर्नुपर्ने सङ्कल्प त्यही हो।
तर के हुन्छ भने हुने काम चाहिँ नहुने र कसैको पावर लगाएर आउने हो भने त्यो काम फ्याट्टै हुने। खास गरी यो कर्मचारी र माथिबाट जुन किसिमको चाहिँ यहाँहरूले जुन आचार संहिता बनाउनु भएको छ नागरिकसँग यसरी चाहिँ काम गर्नुपर्छ भन्ने खालको तपाईँहरूबाट माथिबाटै काउन्सिलिङ हुन्छ कि के हो? कर्मचारीले नागरिक मैत्री भएर काम नगर्ने अथवा ठ्याक्क नागरिक गइसके पछाडि एकदम गमक्क पर्दैन क्या, त्यो मुस्कान सहितको सेवा नै प्रवाह नगर्ने। तर नागरिकले के चाहन्छ भन्दाखेरि हामीले तिरेको करबाट कर्मचारी पालिने अथवा सेवा सुविधा उनीहरूले ग्रहण गर्ने, तर नागरिकै सेवा गर्नका लागि आनाकानी गर्ने, गमक्क पर्दिने, यसरी यो देशको यो नागरिकको चाहिँ भविष्य अथवा चाहिँ समाजको विकास कसरी होला भन्ने खालको गुनासाहरू बढी चाहिँ आउन थाले। एज अ तपाईँ विभिन्न गृह मन्त्रालयदेखि लिएर जिल्ला प्रशासन कार्यालय विभिन्न किसिमका चाहिँ विभागहरूमा चाहिँ तपाईँ कार्यरत रहनुभयो, त्यसको अनुभवले गर्दाखेरि पनि कर्मचारी चाहिँ नागरिकप्रति यस्तो हुनुपर्छ, देशप्रति यसरी चाहिँ डेडिकेट भएर काम गर्नुपर्छ भन्ने अर्ती उपदेश यहाँबाट आयो भने।
होइन, अर्ती उपदेश भन्दा पनि के हो भने अहिलेको नागरिक भनेको लोकतन्त्रका नागरिकहरू हुन्। लोकतन्त्रको नागरिकहरूलाई सेवा दिनु भनेको कर्मचारीको निगाह होइन, सरकारको निगाह होइन, त्यो राइट हो उनीहरूको, नागरिकहरूको हक हो सार्वजनिक सेवा। त्यो रूपमा हेर्नु पर्यो सबभन्दा पहिले कर्मचारीले, यो उनीहरूको हक हो, यो उनीहरूको हकको दाबी गर्छ उनीहरूले, मैले किन पाइनँ। त्यस कारणले गर्दाखेरि नागरिक लोकतन्त्रमा सार्वजनिक सेवा पाउनु भनेको उसको नागरिक हक हो। यो कुनै राजा महाराजले दिएको जस्तो निगाह ग्रेस होइन। त्यसो भएको हुनाले त्यो बुझिदिनु पर्यो सबभन्दा पहिले। हामी जनताको सेवक हौँ, जनताको ट्याक्सबाट हामी नियुक्त भएका छौँ, खाएका छौँ, तलब खाएका छौँ र जनताको सेवा हामीले गर्नुपर्छ, सिन्सियरली गर्नुपर्छ त्यो, र उनीहरूलाई दुःख शास्ति हैरानी दिनु हुँदैन भन्ने अवधारणा त्यो आउनु पर्यो, प्रवृत्ति उनीहरूमा त्यो कमी देखिन्छ। यो ओरिएन्टेसनै नपुगेको अथवा हामीले ठुलो राजनीतिक परिवर्तनपछि हामीले जुन किसिमले एउटा डेलिभरी विङलाई, डेलिभरी विङ हो यो, यसलाई यो चुस्त नभइकन डेमोक्रेसी चल्दैन अथवा राजनीतिक प्रणाली चल्दैन भनेर सोचाइ राख्नुपर्ने राखिएन। 62-63को आन्दोलनपछि एउटा उच्च स्तरीय प्रशासनलाई विनिर्माण भन्छौँ हामी, पुरै उलटपुलट पारेर सुधार गर्ने त्यो खालको आयोग बन्नु पर्थ्यो, बनेन। त्यसले गर्दाखेरि के हो भने शैली पुरानै भयो। अब कस्तो भयो त भने पञ्चायतकालको जस्तो शासकीय शैलीमा सेवा दिने, शासन गरेको शैलीमा सेवा गरेर होइन, शासक शैली भन्छौँ कि हामी, हकारेर सेवा दिने, ऊ गराउने, निगाहमा दिने होइन। पञ्चायतको बाला आउँछ कि अञ्चलाधीश फलानु आउनुभयो, म जुम्लामा बस्दै सबभन्दा राम्रो काम कसले गर्यो, फलानु अञ्चलाधीशले बाटो बनायो, के गर्यो के गर्यो कुटेर होइन, त्यो चाहिँ अब तर्साएर काम गर्न आएन भने ठोक्ने, त्यो चाहिँ शासकीय शैलीको हो। उयो चिनमा ग्रेट वाल बन्यो, ग्रेट वाल त्यसै बनेको होइन। सम्राटले के भन्यो भने जो काम गर्न आउनु त्यसलाई ती ढुङ्गाले किचेर मारिदिने, ती माथि अर्को वाल लगाइदिने उसको लासमाथि, अनि सबै काम गर्न आएर असम्भव कुरो बन्यो चाइनिज ग्रेट वाल। त्यसो भए शासक काम त भयो तर शासक शैलीमा भयो। अब अहिले शासक शैलीको काम चाहिँ जनताले रुचाउँदैन, हाकिमी शैली मन पराउँदैन। अहिलेको प्रशासनले त के गर्नु पर्यो भने सेवाको भावमा सेवा दिएर शासन गर्न सिकाउने भन्छ, सेवा दिएर शासन गर्न सिकाउने जनतालाई, डेमोक्रेसी लोकतन्त्रको डेलिभरी गर्ने, लोकतन्त्र वितरण गर्ने भन्छ, डेलिभरिङ डेमोक्रेसी भन्छ, त्यो काम गर्ने। त्यो भनेको उहाँ पब्लिकलाई नागरिक हकको लागि एक्सेस दिने, पहुँच दिने, नागरिक अभ्यासको लागि, नागरिक अधिकारको अभ्यासको लागि मञ्च बनाइदिने, ठाउँ दिने, ऱ्याम्प बनाउने भन्छौँ हामी, जनता र सरकारको बिचको ऱ्याम्प बनाइदिने, बाटो आउने सम्पर्क, त्यस्तो काम गर्ने। बफर रोल भन्छ फेरि, बफर रोल भने चाहिँ जनताको गुनासो नेता कहाँ पुर्याइदिने, मन्त्री कहाँ, माथिको निर्देशन तल पुर्याइदिने कर्मचारीहरूले जनतासम्म, त्यसलाई हामी बफर रोल भन्छौँ। यस्ता कामहरू गरिदिनु पर्यो, अनि पो प्रिय हुन्छ संस्था। अब शासन शैलीमा काम गरिरहेको छ, हाकिम भएर पल्टिया छ, काम गर्न रुखो बोलिया छ। उही पञ्चायतको बेला हुन्थ्यो कि पञ्चायतको बेला चाहिँ कोही सेवा लिएर आयो भने सिडिओहरूले अथवा हाकिम साहबहरूले, सिडिओ त झन् धेरै माथि भयो, सामान्य हाकिमले गयो भने अलिक ठुलो स्वरले बोल्यो भने के भन्थ्यो उसले? थुन्यौँ क्या यसलाई, ठुल्ठुलो स्वरले बोल्दो रहेछ हामी कहाँ। कर्मचारीले मेरो काम किन भएन भन्दाखेरि हाकिमले दिने जवाफ के, थुन्यौँ क्या हो, क्या हो, ठुल्ठुलो स्वरले बोलिएछ नि, हाल्यौँ ल, डरका मारे हवस् हजुर भनेर अब के भने जे भने त्यही स्वीकार्नु भयो। त्यो त अब खप्दैन नि लोकतन्त्रमा। त्यसैले अब हाम्रो चरित्र, हाम्रो आचरण सबै परिवर्तन हुनु पर्यो। राजनीति त्यति अगाडि गइसक्यो, हामी पुरानो शैलीमा पुरानो संस्कारमा काम गरेर हुँदैन, यो कुरो बुझ्नुपर्छ। ठिक छ, यो कुरो फेरि प्रश्न हुनसक्छ, तैँले चाहिँ के गरिस्, त पनि त थिइस्। हो, हामी पनि थियौँ, हामी पञ्चायतको कालदेखि नै हामीले काम गऱ्यौँ, हामीले पनि गर्न नसकेका होला, त्यसको जवाफ मैले दिनुपर्छ, म जहाँ जहाँ कार्यरत रहेँ त्यहाँ चाहिँ के भयो भने। तर मेरो कुरो गरी होइन, अब यो संस्था त सधैँ उस्तै त रहनु भएन नि, यो संस्था सुधार हुनु पर्यो नि, यसले आत्मसुधार गर्नु पर्यो कि परेन, आत्मआलोचना गर्नु पर्यो कि परेन, नत्र त यो संस्थाको विकल्प खोजिन्छ, खोज्छ नै राजनीतिले।
अब कर्मचारीमा चाहिँ बढी करप्सन भयो कि? हुन त अब जति नेपाल सरकारले तोकेको छ सेवा सुविधा उपभोग गरेको छ त्यसले दैनिक चलेको छ कि छैन, अझै पनि कर्मचारीहरूले चाहिँ आफ्नो जागिर अनुसारले आफ्नो दैनिकी चलाउन पनि हमेशा त्यो कारणले गर्दा कतै कर्मचारीहरू त्यो करप्सनमा केही कर्मचारी, मैले सबैलाई भन्दैन, केही कर्मचारी चाहिँ बढी चाहिँ त्यो भ्रष्टाचारमा लिप्त भए कि, किनभने केही अगाडि पनि सचिव केही कर्मचारी पनि भ्रष्टाचारमा मुछिनु भएको छ, मुद्दा लागेको छ।
मुख्य सचिवलाई मुद्दा लागेको छ नि, बहालवाला मुख्य सचिवलाई
त्यो हिसाबले पनि बढी चाहिँ यो क्षेत्रमा चाहिँ भ्रष्टाचारमा लिप्त भए कि कर्मचारीले यो गर्न मिल्छ र भने कि?
मिल्दैन। मलाई तलब कम भयो भनेर घुस खान मिल्छ त भने अनैतिक काम गर्न मिल्छ, मलाई अभाव भयो भनेर मैले चोर्नु हुन्छ, त्यस्तै त हो नि, होइन? यो त कस्तो भयो भने कोही कौटिल्यले भने कि चाणक्य नीतिमा चाणक्यले भने यो कर्मचारी भने चाहिँ पानी मुनिको माछा जस्तो हो, कान हल्लाउँछ पानीमा, पानी खाएको हो कि सास फेरि भने त्यो कतिखेर पैसा खान्छ थाहा हुँदैन त्यो अब कर्मचारीहरूले। त्यसैले थाहा पाएपछि यिनीहरूलाई कडा सजाय दिनुपर्छ भन्छ कि उसले, थाहा पाउनै गाह्रो हुन्छ, थाहा पाएपछि छोड्नु हुँदैन भन्छ। त्यस्तै भने जस्तै के भयो त भने ठिक छ तलब कम छ तर खान पुगेन होला, तर हाम्रो देशको वस्तुस्थिति पनि त हेर्नु पऱ्यो नि, राज्यले पनि कर्मचारीलाई पुग्ने तलब दिनु पऱ्यो, तर उसको क्षमता पनि हुनु पऱ्यो, क्षमताभन्दा बढी हामीले माग लायौँ भने कहाँबाट दिनु सक्छ त? त्यसैले कुरो के बुझिदिनु पऱ्यो भने तलब कम भयो, मलाई परिवार चलाउन गाह्रो भयो भनेर करप्सन गर्न पाइँदैन। त्यसमाथि एउटा फेरि मेरो अनुभव र मैले जे बुझेको छु त्यो भन्ने हो भने तलब बढाएर कर्मचारीको काम कहाँ सुधार भएको छ? दुईपटक ठुल्ठुलो एकदम राम्रो डबल पेपर तलब बढ्यो, तर कार्य सम्पादनमा कुनै सुधार भएन, होइन? एकचोटि डाक्टर लोहनीको टाइममा सायद 42 सालतिर होला ठुलो राम्रो तलब बढ्यो, त्यसपछि झन्डै डबल तलब बढ्यो महेश आचार्य अर्थमन्त्री हुँदाखेरि 49-50तिर कहिले हो। तर त्यसपछि पनि केही सुधार काममा नभएपछि उहाँले दिक्क मानेर संसदमा बोल्नु भएको थियो, यो तलब दिएको त हाजिरको लागि हो, कामको लागि त छुट्टै भत्ता दिनुपर्छ यिनीहरूलाई भनेर बोल्नु त्यो व्यङ्ग्यात्मक, कामको लागि छुट्टै इन्सेन्टिभ भत्ता दिनुपर्छ, तलब चाहिँ हाजिरको लागि हो। अनि त्यसैले कुरो के हुन्छ भने पेटी करप्सन चाहिँ खानै नपुग्ने करप्सन चाहिँ भने हामी ग्रिज मनी भन्छौँ त्यसलाई, खान नपुगेको कर्मचारीलाई यता चिया भनेर भने अथवा चिया खान ल्याउ न भनेर माग्ने, त्यसलाई ग्रिज मनी भन्छौँ क्या, ग्रिज जस्तो अलिकति काम चाँडो गराउने, त्योसम्म चाहिँ खान नपुगेका कर्मचारीले गर्ला, तर त्यो बदमास कर्मचारीले त जति तलब भयो भने उसले खान छोड्दैन, किन उसलाई त धनी हुनु छ, कहाँ त्यो खाना होला हो र, उसलाई त करोडौँ कमाउनु छ, उसले साथीभन्दा बढी कमाउनु छ, त्यस कारण उसले के गर्छ, उसलाई तलब बढाएर पुग्छ र एउटा कर्मचारीलाई 1 लाख तलब दियो अरे, खान पुग्यो उसलाई, तर उसले 1 लाखलाई पुग्छ र उसलाई त करोडौँ घर बनाउनु छ, उसले करप्सन त छोड्दैन, उसको लागेको आदत हो। त्यसैले कस्तो हुन्छ भने एक आज पनि कर्मचारी समातिया छ रेड ह्यान्ड, भोलि पर्सि बल्ल त्यही अफिसमा फेरि अर्को रेड ह्यान्ड समातिया छ, टोली त्यही जिल्लामा घुमिया छ भने थाहा भयो अख्तियारको। अनि यस्तो गरे यस्तो थाहा हुँदैन त, आइरहेछ त अख्तियारको टोली किन खाएको भनेर साथी साथीमा कुरा भन्दाखेरि उनीहरूको गफ के भने एक्सिडेन्ट सँगै सधैँ हुन्छ, भैरवाबाट काठमाडौँ गएको बस सधैँ पल्टिन्छ, त्यो खाने हो, दुर्घटना भयो भने भयो। मसुर जुवाडे कर्मचारी त्यस्ता पनि हुन्छ। त्यसैले गर्दाखेरि यो तर्क पूर्णत सहमत हुन सकिँदैन। तलबै नबढेको कारणले करप्सन बढ्यो भने अहिले मुद्दा चलेको हेर्दाखेरिमा कर्मचारीको सङ्ख्या बढी भयो, अख्तियारले चलाएको मुद्दाको सङ्ख्या हेर्दा नेताको भन्दा। त्यसैले गर्दा नेताले भन्न पाए नि हामीभन्दा यिनीहरू भ्रष्ट हुन्, होइन? जे पनि अब बाहिरबाट हामीले हेर्दा त यो करप्सन चाहिँ पोलिटिक्स नै बढी छ जस्तो देखिन्छ नि, तर नम्बरमा हेर्दाखेरि चाहिँ कर्मचारीको सङ्ख्या बढी छ अख्तियारले मुद्दा चलाएको। त्यस कारणले कर्मचारी पनि ठिक छैन भन्ने त स्पष्टै छ नि। उहाँहरूले आफ्नो त्यो भ्रष्ट मनोवृत्ति, एउटा अनैतिक व्यवहारहरू सच्याउनुपर्छ, सच्याएन भने आउन छडिहाल्छ नि।
तर केही कर्मचारीहरू चाहिँ जो बालवाला छन् अथवा सरकारी कर्मचारीहरू छन्, केही प्रतिशतले त राजीनामा दिएर उनीहरूलाई चाहिँ रिजाइन दिएर चाहिँ बाहिर गएको अवस्था पनि छैन। किन यो लोकसेवा अथवा चाहिँ निजामती कर्म निजामतीतर्फ चाहिँ यसरी चाहिँ घट्दै गयो अथवा आकर्षित किन हुन सकेनन् भन्ने प्रश्न पनि छ।
आकर्षित त नभएको होइन, आकर्षित त छन्, किनभने अहिले पनि एप्लिकेसन दिनेहरूको सङ्ख्या हेर्दा वर्षैपछि 4 लाख 5 लाख युवाहरूले लोकसेवाको निजामती सेवाको लागि मात्रै जाँच दिए देखिन्छ। अनि त्यसबाहेक लोकसेवाले परीक्षा लिने सेना, प्रहरी अनि सङ्गठित संस्था कर्पोरेसनहरू यिनीहरू सबैको हिसाब गर्ने हो भने 8 लाख 10 लाख टोटलमा युवाहरूले जाँच दिए देखिन्छ। यदि लोकसेवा नहुँदा त्यो 8-10 लाखले त के गर्थ्यो, गभर्मेन्ट खाइदिन्थ्यो। अहिले तिनीहरू त्यहाँ तयारी गरेर बसेका छन्, अल्मलिया छन्, लोकसेवा छ त्यहाँ पास गर्नुपर्छ, या तिनीहरू विदेशिन्थे या विद्रोह गर्थे। त्यसो भए उनीहरूले के बुझिदिनुपर्छ भने यो आकर्षणै घटेको चाहिँ होइन, आकर्षण घटिया होइन, अझ पनि निजामती सेवाप्रति आकर्षण छ, यसको वृत्ति विकास राम्रो छ भन्नु। तर अब यसरी सोधिदिनु पर्यो, यो सधैँ त्यो स्थिति रहँदैन। जब लोकसेवाले मात्रै गरेर पनि केही भएन, लोकसेवाले त एउटा छनौटमा हो, त्यसपछिका उनका ट्रान्सफर, उसका सरुवाका कुराहरू छन् नि, त्यो मेरिटको आधारमा भएन भने फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन योग्य मान्छेहरू आउन चाहँदैन। त्यसैले धेरै चिज सुधार गर्नुपर्छ। यो उसले राजनीतिकृत गर्नु भएन कर्मचारीलाई, पार्टीको उपनिवेश बनाउनु भएन निजामती सेवालाई। पार्टी औपनिवेशीकरण भन्छौँ हामी, होइन, दलगत औपनिवेशीकरण, पार्टी कोलोनाइजेसन, त्यो भयो भने दलकै जस्तो भइहाल्यो, दलकै कार्यकर्ता जस्ता भए। अनि त्यो गर्ने प्रयास पोलिटिकल पार्टीहरूले गरिरहेका छन्, जुन ठुलो गल्ती हो। कर्मचारी तन्त्रमा राजनीति छिराउनु हुँदैन, त्यो छिरेपछि त्यो विकृत हुन्छ। त्यसैले राजनीतिकरण एउटा कारण हो। अर्को त्यो अनैतिक क्रियाकलाप जुन बढेको छ, नैतिक सङ्गठनै भएन, नैतिक आचरणको खसिएको छ, यसमा सुधार गर्नुपर्छ, आचरणगत पक्ष सुधार गर्नुपर्छ कर्मचारीहरूले।
कर्मचारीहरू चाहिँ दुर्गममा जानै नखोज्ने यो परिपाटी छ, अथवा चाहिँ सङ्घका कर्मचारीले प्रदेश अथवा स्थानीयलाई नटेर्ने, अथवा त जहिले पनि चेपुवामा चाहिँ स्थानीय तहका कर्मचारी बढी चाहिँ चेपुवामा पर्ने, अथवा स्थानीय तहको प्रमुख प्रशासक पनि सङ्घबाट खटाइदिने, यो कस्तो खालको समस्या हो भन्नाले त्यो स्थानीय तहमा पनि त्यो स्थानीय तहलाई हाँक्ने कर्मचारी छैनन् र?
पक्कै छन्, त्यसै त्यो गल्ती भयो। यो संविधानको खिलाफमा केन्द्रले हात हाल्यो। संविधानले तीन तहको आफ्नै सरकारी सेवा हुन्छ भनिसकेपछि उसले प्रमुख चाहिँ म पठाउँछु भन्ने कहाँबाट अधिकार पायो? त्यो मैले ठाउँ ठाउँ बोलि नै रहेको छु, यो भएन। कुनै मुख्यमन्त्री रिट गयो भने त्यो खारेज हुन्छ, सर्वोच्चले भोइड गरिदिन्छ, होइन? त्यस कारण जाने सम्भावना छ, जान्छन्। अब त्यो किन खटाइरहेछ थाहा छैन। दोस्रो कुरो, अब खटाएको ठाउँमा पनि स्थानीय तह र दुर्गममा नजाने कारणहरू छ। त्यो कारण भनेको के ऊ अपर्च्युनिटीबाट वञ्चित हुन्छ। जस्तो मानिलिउँ न, अहिले कति सेन्ट्रलमा रहने सङ्घीय उसमा बसेका कर्मचारीहरू विदेश गएर होला, विदेशका चाहिँ नि तालिममा गएको होलान्, सेमिनारमा गएको होलान्, त्यो एउटा कोटा तल दिँदैन केन्द्रले। स्थानीय तहको कर्मचारी पनि त त्यो अवसर पाउनु पर्यो, प्रदेशमा काम गर्ने कर्मचारीले पनि त्यो अवसर पाउनु पर्यो। सबै सङ्घका जाने, अमेरिका जाने, जापान जाने, कहाँ कहाँ तालिम, कहाँ कहाँ अध्ययन, कहाँ कहाँ चाहिँ डिग्री लिने, यिनीहरूले पाउनु पर्दैन।
भनेपछि के हो भने यो त ल्याइते र ब्याइतेको ठ्या र मठ्याको व्यवहार जस्तो भयो। उहाँ उनीहरू चाहिँ ल्याइते, माथिका चाहिँ अन्यत्रका ब्याइते होइन, ल्याइते र के अरे माथिका चाहिँ केन्द्रका चाहिँ ब्याइते बेगरेर ल्याए, अरू चाहिँ ल्याइते भने जस्तो व्यवहार भयो। त्यो भइसकेपछि त मनोबल खस्किन्छ, द्वन्द्व बढ्छ। त्यसैले अब यो केन्द्रको कर्मचारी, केन्द्रबाट आएको कर्मचारी, स्थानीय तहको कर्मचारीमा द्वन्द्व पनि त्यही कारणले भयो। हामी कहाँ आउँछ, हामी थिएन र यहाँ, हाम्राभन्दा बढी फ्यासिलिटी उसलाई, ऊ उतै प्रमोसन हुने, ऊ विदेश जाने, उसको प्रमोसनका चान्स बढी, हाम्रो नहुने, यसरी फरक व्यवहार गर्दाखेरि मिलेन। त्यस कारणले गर्दा सङ्घमा मात्रै बस्न खोज्ने, केन्द्रमा मात्रै थुप्रिन खोज्ने, नजान खोज्ने कारण त्यो।
दुर्गममा नजान खोज्ने। हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि मेरो र टेलिभिजन परिवारबाट धेरै धेरै धन्यवाद छ, आभार छ।
हवस्, यहाँहरूलाई पनि धन्यवाद। म यहाँ भैरवा आएको बेलामा यहाँको यो यहाँहरू पपुलर टिभीबाट मैले केही आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त।
हस् दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली। आज हामी बीच हुनुहुन्थ्यो, उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिने नै प्राविधिकज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।